हाम्रो चाहिँ यो दार्जिलिङ स्वाद, दार्जिलिङको स्वाद मोमो है।
फ्लेभर।
यो चाहिँ कोट कहाँ छ? कुमारीपाटीमा। फर्स्ट टाइम आएको हामी। कस्तो छ पोर्क मोमो है यो जुन? पोर्क मोमो। अब यो मुख रहेछ रहेछ, तातो है।
एउटा
खानु खानु। हेलो भाइ, नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले फेरि भ्लग चाहिँ बल्ल स्टार्ट गर्दैछु। अनि सुरुमा मोमो देखाएर चाहिँ आजको भ्लग चाहिँ मैले स्टार्ट गरेको छु दार्जिलिङको मोमो देखाएर है। आज चाहिँ म बाहिर निस्केको छु अनि भाइको लागि चाहिँ सामान पठाउनु छ कि उहाँ भाइ अस्ति गइसक्यो नि त, मान्छे जाँदै हुनुहुन्छ उहाँ। अनि त्यही भएर उसको लागि चाहिँ अलिअलि सामान किनेर भोलि पठाउनु छ। त्यही भएर चाहिँ हामी बाहिर निस्केको अघि नै भ्लग चाहिँ गरेको थिएन मैले, बल्ल चाहिँ भ्लग स्टार्ट गर्दैछु। के के किनिदिन्छु हेर्दै गर्नुहोस् ल। अस्ति आधी सामान त मैले अस्ति किनिदिइसकेँ, अब चाहिँ थोरै मोजाहरू के के किनिदिन्छ हेर्दै गर्नुहोस् ल। अब चाहिँ हामी दार्जिलिङको मोमो खाँदैछौँ। जोनले चाहिँ खाँदै हुनुहुन्छ, मैले चाहिँ यताबाट हेर्दैछु।
हेर्दैछ।
मैले मुख रसाइरहेको छु क्या। हुन्छ
कस्तो सुप त।
जुसी, जुसी पोर्क मोमो हो नि त यो। मलाई खुवाइदिनु न त एउटा, म देखिरहेको छु क्या यहाँ।
विदाउट
विदाउट चटनी। वाउ,
रोस गऱ्यो।
जुसी।
मेरो यहाँ
वाउ,
होइन, अहिले कहाँ खाँदैछ नि।
जोन जुसी है। दार्जिलिङको मोमोमा के हुन्छ भने मसला केही हुँदैन के, यस्तो हुन्छ कि बजारहरूको मोमो धेरै बेसी मसला खाएको भएर त्यही टेस्ट मात्रै के, मसलाको टेस्ट मात्रै आएको जस्तो नि। यसको चाहिँ छुट्टै फ्लेभर के है, केही मसलै छैन नि त। त्यही भएर हाम्रो पिटरहरूलाई पनि यस्तै मनपर्छ। अनि हेर्नु न यो चटनीको डिजाइन पनि कस्तो राम्रो छ है।
भाडा।
भाँडाको जुन यता एउटा मोमो देखाएर हेर्नु, म थम्बनेलको लागि खिच्छु, पछि निकालौँ।
यहाँ त निस्केछ यो।
ल भयो भयो, ल अब हामी खान्छौँ अनि एकैचोटि बजार गएर भेटौँ ल।
लागि।
यो चाहिँ किनिदिएँ मैले, यस्तो इनर भित्र लाउने इनर भनेको चाहिँ यही त होला। अब अरू सामान त मैले अस्ति किनिदिइसकेँ नि त, ज्याकेटहरू त कति धेरै किनिदिइसकेँ। अब यो मात्रै बाँकी छ। हेलो भाइ, फेरि मैले हिजोको भिडियो चाहिँ कन्टिन्यू गर्दैछु। अनि हिजो महेन्द्रलाई सामान किनेर आएर चाहिँ आज चाहिँ हामी सामानहरू पुऱ्याउनु जानु लागेको। सामान चाहिँ यति भएको छ, यति एक झोला भएको छ। के के छ, चाउचाउ साउचाउ के के हाल्दैछु। अनि सामान चाहिँ भइसक्यो नि, हामी चाहिँ अब सामान पुऱ्याएर आउँछौँ, उहाँ लगिदिनुहुन्छ। अनि फेरि भ्लग गर्छु ल।
कन्फ्युज है, सिसामा राखेँ यता फर्क्यो यता फर्क्यो, यता फर्क्यो कि यता फर्क्यो।
अब चाहिँ हामी जान लाग्यो। यसरी खिच्नै आउँदैन थियो मलाई भ्लग गरेँ
यो बोक यो फोन।
के। अब चाहिँ सामान बोकेर जानु पर्यो। ओइ मासु ल, my white phone अरे। हामी चाहिँ यहाँ सामान पुऱ्याउन आइसक्यौँ। यहाँ काठमाडौँ मलमा बसिरहेको छौँ। हामी चाहिँ अब मोमो खान लागेको, चिकन एन्ड बफ मगाएको छु मोमो। हाम्रो मोमो चाहिँ यस्तो भइराखेको छ।
धेरै नराम्रो आयो।
यहाँ हाम्रो टपरी मोमो चाहिँ आयो, टपरी मोमो। तातो है, तातो तातो तातो। ल मैले चाहिँ न्यु रोडमा यो किन्नु लागेको स्ट्यान्ड है।
ए, चेप्नेवाला रहेछ होइन? स्ट्रङ छ नि ग्रिप त होइन?
यो चाहिँ यस्तो घुम्नेवाला रहेछ है, कहाँ घुमेर नाच्ने होला। ए यस्तो हुँदो रहेछ।
त्यो रिमोट त होइन यो त, यसो
सेन्सर भयो, रिमोट चाहिँ यहाँ छ यसको ब्लुटुथवाला भनेर। यो चाहिँ हजुरले यसबाट ट्याङ्क 4X मिल्यो।
यसले चाहिँ के कन्ट्रोल गर्ने?
हजुरको ब्लुटुथ कनेक्ट गरेर यो चाहिँ अलिकति टाढा बसेर 4X मिल्यो नि त।
लाइक म कति फिट हो यो?
1.8 मिटर। अब फिट चाहिँ मलाई त थाहा भएन।
7-8 फिट छ यो। फिट छ होला,
ओ धान्दो रहेछ।
6 फिट।
क्यामेरा पनि मिल्छ यसमा अटाउन।
क्यामेरा पनि मिल्यो।
मैले त्यही सोध्नु लागेको।
अब आयो दिन्छ है त।
ए निकाल्नु परेन जे होस्।
यो एल्युमिनियम हो?
आलुमिनियम नै हो
एल्युमिनियम
एल्युमिनियम हो।
प्लास्टिक त होइन नि भित्रको त, बाहिर त प्लास्टिक होइन नि, होइन?
ओइ सिकै जो नि यता यता के के भन्नुभएको थियो भाइले अघि, यो के गर्ने के के भन्नु
यो होला
सेन्सरको लागि एकछिन हेर्नु ल।
क्यामेरा रहेछ यो।
सेन्सर त क्यामेरा पनि
कलर त समात्दै हुन्छ नि।
जुन हेऱ्यो नि त्यहाँ।
अन गर्नु यसलाई पहिला यता गर्दा यो बित्तिकै पहिले सेन्सर मोडमा हुन्छ हजुरको।
ए त्यो अन गरेपछि
यसले लक गरिदिन्छ क्या, यसले लक गरिदिन्छ, अलिकति माथि उठाउनु गरिदिन्छ त्यो हजुरको लेसो सेन्सर रहेछ।
डिफल्ट सेटिङ अफ गर्नलाई त्यही थिच्यो।
अनि हजुरको 360 रोटेटको लागि चाहिँ एकचोटि यहाँ थिचेर डबल ट्याप यता गरिदिनु।
ए लेफ्ट साइडको ए घुम्नुलाई चाहिँ।
हात चाहिँ यो उसको हो क्या,
एकचोटि अघि हजुरको सेन्सर अघि एकचोटि स्लो घुमाएको थियो त,
अँ हजुर
यसलाई नि चार्ज गर्नु मिल्ने हो क्या?
चार्ज एकचोटि स्लो
अँ
यस्तो युएसबी छ
घुमाएको थियो, एकचोटि फास्ट घुमाएको। के भन्नुभयो अरे?
युएसबी क्या
त्यस्तो छैन नि है,
ए जुन अफ गर्नु न त्यसलाई, ल आफै आफै गर्नु तपाईँ।
घुम्दैछ।
अँ त्यसलाई थिच्ने।
थिचिरहनुपर्छ अफ गर्नुको लागि चाहिँ। यो भयो
यो हातको चाहिँ ऊ हो, त्यो फोटोहरू क्लिक गरेर यस्तो गर्ने हो कि के हो?
सेन्सर मोड भयो। अनि ब्लुटुथ चाहिँ होइन, सेन्सर मतलब कि अब म अघि जता गयो त्यो घुम्नु भयो त, हजुरको डिटेक्ट गर्नुभयो।
ए अँ
अब ब्लुटुथको लागि चाहिँ यसको भिआइपी भनेर आउँछ माथि,
ए ब्लुटुथ पनि हो यो? ए ब्लुटुथको पनि।
यसलाई नि चार्ज, ब्याट्री, यसले पनि चार्ज,
टाइप सी चार्ज हो यो पनि,
ए
ब्याट्री हुन्छ यसमा पनि।
यो पनि चार्ज गर्नु
यसलाई चार्ज गर्नु पऱ्यो, यसलाई पनि पर्ने। यसलाई चेन्ज गर्ने ब्याट्री हो कि यो
होइन, चार्ज नलाग्दा चार्ज गर्नेवाला क्या
ए
ब्याट्री चेन्ज गर्ने होला त होइन?
पर्दैन, त्यो भयो भने झन्झट हुन्छ नि त।
हो, त्यो
उता चाहिँ ब्लुटुथ हेर्नुहोस्। ए त्यहाँबाट खिच्नु पर्ने। ओ सही सही, हातमा समातेर खिच्न मिल्ने है।
टाढा गएर
ए हेर्नु अब उता हेर्नु, ल
भयो भने हुने रहेछ भने कति मिटर
उता हेर्नु, अब त्यहाँबाट खिच्ने। ए भिडियो प्ले पनि गर्ने है आफै। ए
यहीँबाट कन्ट्रोल गर्ने भिडियो बन्द गर्ने यही हो कि?
अँ
होइन, बन्द यसलाई थिचिरहनु बन्द हुन्छ यो।
ए
यत्तिकै भिडियो भइरहेको छ।
ए
बनाएर
तपाईँले यहीँबाट डाइरेक्ट बन्द गरिदिनु मिल्यो भिडियोलाई, यहाँ एकचोटि
लग्ने हो, ठिक छ।
त्यो प्रो म्याक्सको त्यो अस्ति त्यो चलेको थियो नि।
यो ए 15 प्रो म्याक्सको भाइ हो, कति छ यसको?
हजुर 1200
1200 लाने हो।
यो के को यो ट्रान्सपेरेन्ट हो नि यो?
यो 70 प्रो म्याक्स
त्यो कुन को?
15को छैन यस्तो?
पनि पाइन्छ
कति छ यसको?
2500 रुपियाँ,
ट्रान्सपेरेन्ट भएको
यस्तो ओरिजिनल त महँगो छ नि भाइ यसको
यस्तो मायामा हुन्छ कि त्यही भएर हो कि
8000 जस्तो पर्छ।
8000 है हो।
यो नि कपी होला यो होइन? उसको त ओरिजिनल 1200 त 15।
8000 दुइटा 8000।
ल जुन तिमीले लेन्स हाल्दैनौ?
खै के गरौँ गरौँ
हाल के
ड्युरेबल कतिको राम्रो छ भनेर 15 भयो, 15 प्रो म्याक्स
15 प्रो म्याक्स हालिहालौँ भनेर।
छ नि।
यो कोतरे पनि बाहिर, यसको बाहिर कोतरे नि भयो है।
हजुर बाहिर कोरिनु
मैले त एकदम सेफ चलाएर हो न त अनि त
यो डिस्काउन्ट दिन्छ होला नि भाइ?
डिस्काउन्ट हुन्छ हजुरलाई।
यो कति भन्नुभएको यो त?
हजुर ग्लासको तपाईँलाई 800 भनेको थिएँ, 700 रुपियाँसम्म गरिदिनु नि त।
यो पनि 700, यो पनि, यो यसको पनि 700।
700 भन्नुभयो।
एउटै क्वालिटी एउटै हो, त्यो दुइटा तिनवटा भएर त फरक पर्दैन।
700 700 त्यही ट्रान्सप्यारेन्टवाला।
कभर हेरौँ न यसमा ठ्याक्कै यो नेचुरल के अरे यो टाइटेनियम भयो क्या।
ओ यस्तो भयो, यो रहेछ, यो लानु पऱ्यो मैले, किनकि म हिँड्दाखेरि पनि टेबलमाथि के नास्ता खाँदा ठ्याक्क भ्लग गरेर खिच्नु मिल्छ।
यो कतिको वेटसम्म धान्छ यो क्यामेरा? खास ठुलो त होइन,
क्यामेरा त दाइ मजाले धान्छ भिडियो।
हाम्रो मोबाइलभन्दा गरौँ भन्नु त्यो क्यामेरा धानिहाल्छ नि,
मोबाइल अन्त गरुङ्गा छ नि त, क्यामेरा गरुङ्गा छ नि त, चलाउनु त्यही भएर होइन।
त्यही अलिकति त्यत्रो त कहाँ धानिहाल्छ नि। ल अब जोनले हाल्दैन रहेछ,
किन्नु भयो
हजुर सक्यो।
यो हाल्छ पहिलाको जस्तो जस्तै
तर यो त ऊ होला नि त, यो त
के यस्तोवाला हाल्नु त सब लोगो छ किन।
यो चाहिँ हजुरको कलर चेन्ज नहुनेवाला भयो, एन्टी येल्लो कभर हजुर।
म त त्यस्तो
ए यो गर नि त, यो यस्तोवाला छ फेरि।
तपाईँको कलर चेन्ज भयो भने लिएर आउनु, हजुरको म साटिदिन्छु।
न त येल्लो हुँदै जाने के।
प्राइस एउटै हो प्राइस त।
त्यही त, त्यो चाहिँ येल्लो हुँदैन क्या हजुरको। जस्तै येल्लो हुने क्वालिटी चाहिँ यो भयो।
ए।
यो चाहिँ हजुरको
अँ, यो त्यो त यो छेउछेउमा सब येल्लो भयो के।
साइड साइडमा येल्लो हुन्छ, यो चाहिँ हजुरको ढुक्कै हुँदैन।
त्यही त, अहिले पो अलि अर्कै देखेँ, पहिला त सुरुमा चेन्ज हुँदा त ट्याक्कै छुट्टै देखेँ कि, किनभने पछि पो यो बराबर देख्न
खै यो यसमा हाले हेर्नु कस्तो देख्छ।
त्यो नभए त्यसलाई न टेन्सन।
लो, अब जोनको मोबाइलमा पनि त्यो लेन्स हाल्ने लेन्स हो जोन हो, मैले गोजीमा राखेको छु, यही साथी छ।
त्यसको त अफर हुनु साटिन्न भनेर राखेँ कि मिलेन क्या।
निस्क्यो क्या यो, निस्क्यो यो।
हँ? ए।
लक हो कि यत्तिकै हो भन्ने कुरा क्या यो।
यो निस्किन्छ भने अर्को होला नि त कि पछि
यसमा पनि लेन्स हाल्ने, यसमा थियो कि हामीले निकालिदिएको क्या है।
के छ?
यसमा पहिला लेन्स थियो त, हामीले निकालिदिएको हो।
यो कभर फेरि अर्को पिस छैन क्या दाइ, त्यही भएर भन्नु मैले यो
यो त
भयो, छोडिदिनु यो हाल्नु।
कभर युज नगर्न, यो कभर युज नगर्नु।
ऊ फुस्क्यो जोन भयो, छोडिदियो। यो लेन्समा चाहिँ हाल्नु, तिम्रै राम्रो छ क्या, तिम्रै राम्रो छ, भयो, चेन्ज
त्यो कुन यहाँ हँ? यो
लेन्स हालेर यो हाल्नु, नभए लेन्सलाई हालेर यो कभर हाल्नु नि त।
मलाई चाहिँ योभन्दा नि यो
यसको 3500 रुपियाँ।
यता यता देखाउनु न, यता के कस्तो राम्रो देख्यो तपाईँको।
यो।
हामीहरू चाहिँ घर पनि आइसक्यौँ, अनि घरमा चाहिँ लाइटै रहेन रहेछ कि। अनि अब चाहिँ मेरो भिडियोलाई एन्डिङ गर्छु, थोरै भएको छ ल, त्यस्तो मैले खासै खिचेको छैन भिडियोहरू। ठिकै कति भयो, 10-15 भयो कि 10 मिनट जति भयो होला। र सबैजनाले अन्तिम समय हेरिदिनु भएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद र thank you so much for watching. र फेरि अर्को भिडियोमा भेटौँला, बाई बाई।